म जाजरकोटको एउटा गाउँमा जन्मेको, कर्णालीको एउटा गाउँमा जहाँ स्कुल पुग्नको लागि 8 घन्टा हिँड्नु पर्थ्यो, म त्यो गाउँमा हुर्केको। मेरो आमा बुवाहरू दुवैजना किसान, निरक्षर। आमालाई पनि आफ्नो नाम लेख्न आउँथेन अनि बुवालाई पनि आफ्नो नाम लेख्न आउँथेन। बुढाबुढीको त्यस्तो हालत थियो मेरो आमा बाबुको। तर म पढाएको थिएँ, त्यसले गर्दा म अलि फुर्तीफार्ती गर्थेँ कि म पढाएको छु भनेर। खैर, 7 वर्षको थिएँ, हाम्रो गाउँमा एउटा मेला लाग्थ्यो, एउटा जात्रा लाग्थ्यो। त्यो जात्रामा मेरो आमाको काखमा एउटा बच्चा थियो, पिठ्यौमा अर्को बच्चा थियो। म जेठो छोरा थिएँ, त्यसकारण म औँला समातेर आमासँग हिँडिराखेको थिएँ। जात्राको बिचैमा गएपछि मैले एउटा गजबको चिज देखेँ। थुप्रै मान्छेहरू वरिपरि घेरा हालेर उभिराखेका थिए। बिचमा एउटा ठुलो च्याप्टो कराईमा एकजना मान्छेले कपडाको कुटिरो समातेर मुनिबाट प्वाल पारेको एउटा कुटिरो थियो, त्यो समातेर घुमाइराखेका थियो बेसरी। अनि जब त्यसले एकछिन घुमाएर पर्खिन्थ्यो, त्यो तलबाट पाक्दै आउँथ्यो। अनि एकछिनपछि त्यो पाकेपछि प्वालै प्वाल भएको पन्युले समातेर लिएर अर्को एउटा ठुलो कराई थियो गहिरो, तपाईँ चाहिँ त्यहाँभित्र एकदम धेरै झोल थियो, त्यहाँ लिएर डुबाउँथ्यो। अनि फेरि त्यो प्वालै प्वाल भएको पन्युले फेरि उतारेर माथि ल्याउँथ्यो। सुन जस्तो झल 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 गर्ने केही चिज बाहिर आउँथ्यो। अनि आउनु पाएको छैन त्यो वरिपरिका मान्छेले मलाई दिनु दाइ, मलाई दिनु, मलाई दिनु, पुरा हात थापिरहेको हुन्थे। अनि त्यो पकाउने मान्छेले सबैलाई बाँड्थ्यो अनि तिनीहरू खाइराखेका थिए। त्यो खाने मान्छेहरू बहुत खुसी थिए। तिनीहरूको अनुहार, तिनीहरूको ओठ, तिनीहरूको आँखा हेऱ्यो अनि मलाई लाग्यो कि यो बहुत अजीब केही चिज हो। तपाईँले बुझिहाल्नुभयो त्यो के थियो? जेरी। जेरी नाम साम त थाहा छैन के हो त्यो भन्ने। अब सानो बच्चा, त्यो पनि कर्णालीको त्यो गाउँमा भर्खर भर्खर जेरी गाउँमा गएको बेला म 7 वर्षको हुँदा कुरा गर्दैछु। अनि मैले औँला ताने अलिकति, आमाले पछाडि फर्केर हेर्नुभयो। अनि मैले आमालाई भने, अरू केही शब्द आएन। आमाले के हो भन्नुभयो, मैले औँला देखाएँ त्यता। अनि आमाले भन्नुभयो बाबु पैसा छैन भन्नुभयो। अनि मैले फेरि ताने, फेरि आमाले भन्नुभयो पैसा छैन। फेरि ताने, अलिअलि गनगन गरेँ बच्चाको जस्तो, अलि थोरै जिद्दी गरेँ। आमाले फेरि पैसा छैन भन्नुभयो। मलाई लाग्यो मेरो आमाले कुरा बुझ्नु भएन, मैले मागेको जेरी हो, आमाले पैसा छैन भन्नुभयो, मैले पैसा मागे होइन। मलाई के थाहा त्यो जेरी खाने बेला पैसा लाग्छ भन्ने। म तानिराखेँ, आमाले अन्तिममा आमाले मलाई सम्झाउन बहुत कोसिस गर्नुभयो। उहाँले भन्नुभयो बाबु त्यही भएर त म तिमीहरूलाई लिएर कहीँ पनि जान्न, जहाँ गयो त्यहीँ तिमीहरू दुःख दिन्छौ, जहाँ गयो त्यहीँ तिमीहरू अप्ठ्यारो पार्छौ, तिमीहरूलाई लिएर हिँड्नुभन्दा म नलिएर हिँड्नु सजिलो, त्यस कारण मान्छु भन्नुभयो। अनि मलाई बहुत गहिरो दुःख लाग्यो। मेरो आमासँग हिँड्दाखेरि मेरो आमालाई बोझ महसुस हुँदो रहेछ जस्तो लाग्यो। अनि खैर, अनि फेरि एकचोटि अब अन्तिम सङ्घर्ष त गर्नु पर्यो, आमाले कुरा बुझिनन् के अरे बुझाउनु पर्यो भनेर दुईटा हातले बेसरी औँला समातेर ताने। अनि आमाले छोड न तान भन्नुभयो। अनि मैले औँला छोडिदिएँ, नयाँ कपडा लगाएको थिएँ, हजारौँ मान्छेले टेकेको धुलो मैलोमा जमिनमा पल्टेर रुन थालेँ, हात खुट्टा छाती पिटेर बेसरी रुन थालेँ। मेरो रणनीति के भन्दा कि मेरो आमा बाध्य हुन् कि आएर सरी सरी ल ल ल बाबु ल तैँले के भने किनिदिन्छु भनुन् भन्ने मेरो रणनीति। आमा हिँडेको हिँडै गर्दैन, रोकिँदै रोकिन। हजारौँ मान्छेको बिचमा म पल्टेर रुन थालेँ। रुँदा रुँदै हेरेको आमा छैनन्, आमा त हिँडा हिँडै गरे। अब चाहिँ जिलेबी बिर्सेर अब आमाको लागि रुन थालेँ फेरि। अब मेरी आमा कहाँ पुगिहाल्यो नि, हे भगवान्, म त यो हजारौँ मान्छेको बिचमा म मरि नै हाल्छु जस्तो भयो। अनि अब आमा आइदिए हुन्थ्यो भनेर त्यसरी रोइराखेका थिएँ। अचानक पर्दामा आमा फर्केर देखिनु भयो। अब म आमाको अनुहार पढेर के पत्ता लगाउन खोजिरहेको थिएँ भन्दा, किन आइन् त, कुट्न आइन् कि घिसारेर लैजान आइन् कि, ल बाबु ल ल ल जेरी अब तँलाई व्यवस्था गरिदिन्छु भन्न आइन् कि, या मलाई आएर भनौँ न ल तँलाई छोडिदिन्छु जे गर्छस् गर भन्न आइन् कि। म मेरो आमासँग नेगोसिएसन भन्छ नि एउटा, यो मेरो आमासँग एउटा मेरो माग र दाबी चलिराखेको थियो, एउटा रणनीति चलिराखेको थियो। आमा अलि नजिक आएपछि देखेँ मैले, आँखाभरि टिलपिल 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 आँसु छ, चेहरामा पुरा लज्जा, ग्लानी, हिंताबोध, किन्न नसक्नु र पैसा नहुनुको त्यो अभावको सारा बोधहरू छ।
अनि त्यो आँसुले भरिएका आँखा ल्याएर त्यो अनौठो कालको जीवनमा मैले कहिल्यै पनि नदेखेको त्यो इमोसनहरू भएको चेहरा ल्याएर मेरो आमाले नजिकै आएर मेरो दायाँ पाखुरा समात्नुभयो। अनि समातेर भन्नुभयो, उठ बाबु, त त मेरो जेठो छोरा होस्, तैँले कुरा नबुझे मेरो कसले बुझ्छ र? हुने मान्छेहरू किनेर खान्छन्, हामी नहुने मान्छेहरू कहाँबाट किनेर खाने? गरिब हुनु के राम्रो हुन्थ्यो बाबु, पैसा भइदिएको भए किनिहाल्थ्यो। अब मैले गरिब भन्ने, हुनु नहुनु भन्ने अरू केही पनि बुझिनँ। मैले एउटा भाषा के बुझेँ भन्दा मेरो आमाको आँखाभरिको आँसु र चेहरामा त्यो कहिल्यै पनि नदेखिएको अपरिचित सम्वेक देखेपछि मैले एउटा कुरा बुझेँ, मेरो आमालाई बहुत ठुलो अप्ठ्यारो परेछ भनेर। अनि म जुरुक्क उठेँ, अनि आमाले उठाउनु भयो, म हात समातेर पछि पछि डुलेँ। त्यो दिनभरि मेलामा डुलेँ, आँखामा तिनी आँसुहरू बगिराखेका थिए, एकछिन सुकसुक गरेँ। तर एउटा त्यो दिन मेरो मनमा एउटा नयाँ बहसको सुरुवात भयो। त्यो बहस के थियो भन्दा मेरो आफैभित्र एउटा सानो बच्चाभित्र बहस के सुरुवात भयो भन्दा यो गरिब भने के रहेछ। गाउँमा सबैका दुईटा गोरु हुन्थे, एउटा भैँसी हुन्थ्यो, एउटा सानो घर हुन्थ्यो, सबै चिजहरू दाउरा घाँस सबैले त्यही गर्थे। तर त्यो दिन त्यही मेलामा त्यही वरिपरिका सबै मान्छेको जीवन उस्तै छ, तर मैले चाहिँ जेरी खान पाइनँ। आमाले भन्नुभयो हामी गरिब छौँ भन्नुभयो। अनि मैले यो गरिब भने के रहेछ भनेर भित्र बहस सुरुवात भयो। अनि मलाई लाग्यो कि यो त ट्युमर जस्तो हो कि, या हाम्रो मनमा भित्र काहीँ पलाएको तपाईँ चाहिँ क्यान्सर जस्तो हो कि, या एउटा दुर्गुण हो कि, यो एउटा श्राप हो कि के होला यो गरिबी भने मनमा सोचिराखेँ, तर केही पनि मेसो पाइनँ। थाहा छ बहिनीहरू, जीवनमा मैले कसैलाई पनि सोधिनँ गरिब भने के हो भनेर। किन थाहा छ? किनकि कि त हाँस्लान् भन्ने पिर लाग्थ्यो, कि त ती मान्छेले यो गरिब रहेछ भन्ने ठान्लान् भन्ने पिर लाग्थ्यो। किनकि यो अभिशाप हो भन्ने कुरा त मैले बुझिसकेको थिएँ। कहिल्यै टिचरलाई पनि सोधिनँ, कहिल्यै आमालाई पनि सोधिनँ। किन भन्दा आमा गरिब बनाए के हो भनेर सोधु, फेरि आमा रुन थाल्ने। आमा रोइन् भने फेरि तिनको अनुहार हेरेर मलाई दुःख लाग्छ। त्योभन्दा भइगयो भाइ यो कुरा गर्दै नगर। म के गर्न थालेँ, आफै पत्ता लगाउन थालेँ गरिब बनाए के रहेछ भनेर। मेरो घर यस्तो थियो, ठुलबाको घर त्यस्तो थियो। अनि छानामाथि फर्सी राख्ने चलन हुन्थ्यो हिउँदोको महिना। अनि आफ्नो घरको छानामाथिको फर्सी गने 7वटा छ, उतापट्टिको फर्सी गने 21वटा छ। ठुलबाको घरमा 21वटा, हाम्रो घरमा 7वटा, यता 7 छ उता 21 छ। ए कुरो बुझियो। कुरो के बुझियो भन्दा गरिब बनाएको रहेछ भन्दा जसको घरमा फर्सी कम हुन्छन् त्यो गरिब हुँदो रहेछ भन्दा। अब बच्चा न हो, केही न केही त प्रमाण जुटाउनु पर्यो मैले। अनि गोरुहरू पानी खान जान्थे खोलामा, हजुरहरू कहिले अनुभव होला गोरु पालेको घरमा, गोरुहरू खोलामा पानी खान जान्थे, छिमेकीको र हाम्रो गोरु लड्न थाल्थे, जुधे जुत्दा जुत्दै जुत्दा जुत्दै हाम्रो गोरुले हार्यो, भागेर ज्यान जोगाउन घरतिर आइपुग्थ्यो। अनि म माथि बसेर हेरिरहेको हुन्थेँ। अनि के भन्थेँ भन्दा ए कुरो बुझियो। कुरो के बुझियो भने गरिबको गोरु पनि हार्दो रहेछ। जिन्दगीमा जे जे घटना घट्छन् ती सबै मैले के भनेर जोडेँ भन्दा यो गरिब भएर हो। स्कुलमा जान्थ्यौँ, एउटा आकाशी रङको पुलिस्टरको सर्ट हुन्थ्यो, त्यो हामी पोसिरहेको हुन्थ्यौँ। अनि सर भन्नुहुन्थ्यो, ए यता आइज तेरो हातमा भनेर लट्ठीले हिर्काउनुहुन्थ्यो, झम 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 गर्थ्यो। म पछाडि लिएर ढाडमा आफ्नै हात लिएर घिसार्थेँ। अनि मनमा के सोच्थेँ थाहा छ? ए कुरो बुझियो, गरिबलाई सरहरूले पनि अलिक बढी दुख्ने गरेर आउँदो रहेछ। अब अरूलाई पनि त्यत्रै हिर्कायो होला, मलाई थाहा छैन, मलाई जत्रो चोट लागेको छ मैले त्यसरी बुझ्ने हो। गर्दै गर्दै आउँदा अनि एसएलसी पास गरेँ, क्याम्पस पढ्छु भनेर एउटा सहरमा आएँ, नजिकको सुर्खेत भन्ने, कोही हुनुहुन्छ सुर्खेततिरको अथवा सुन्नुभयो होला नि होइन? सुर्खेत आएँ। अनि आउनु पाएँ म कलेजमा कहीँनिर गएर कुनामा बसिरहेको थिएँ, लाज मानेर अप्ठ्यारो मानेर। एउटा केटा आयो हेर्नुहोस्, त्यो केटा त आएर म जत्रै उमेरको केटा फै फुर्ती लाएर आएर, hello mister, where are you from, may I know your good name, I am Ramesh, by the way, what is your name, इङ्ग्लिसमा सोध्छ। आफूलाई इङ्ग्लिस फुट्टी आउँदैन। अनि मैले के भने भन्दा ए कुरो बुझियो। कुरो के बुझियो? त्यो गरिबले पढ्या विद्या पनि गरिबै हुँदो रहेछ, न इङ्ग्लिस आउँछ न केही आउँछ। म आफूलाई जिन्दगीमा मसँग जे जे थिए ती सबैको मूल्य घटाउँदै गएँ।
किन थाहा छ? किनकि मेरो भित्र बहस चलिरहेको थियो। बहस के चलेको थियो थाहा छ? किनकि एउटा परिवेशमा मैले जेरी खान नपाएर मेरो आमाको चेहरामा आएको त्यो भावनाहरू र त्यो आँखाको आँसु कुनै मजाक पनि थिएन, कुनै एउटा सिर्फ एक पलको तपाईँ चाहिँ अनुभूति मात्र थिएन। मलाई गहिरो तरिकाले काहीँ भित्र केही भएको थियो। बढ्दै गएँ, बढ्दै गएँ, बढ्दै गएँ, सबै चिज गरेँ, जागिर खाएँ, यो पनि भनौँ न विभिन्न चिजहरू गरेँ। मेरो जिन्दगी बदलिसक्यो, तर मेरो मनभित्र गरिबी नै बाँकी रह्यो। म सधैँ यही सोचिराखेँ कि म गरिब छु, म माथि बढ्न सक्दिनँ, म माथि बढ्न सक्दिनँ। 37 वर्षको उमेर हुने बेला मेरो कोचले मलाई भन्नुभएको थियो, नर, मलाई नर नर भन्थे। अनि उनले भनेको थिए, नर, जिन्दगीमा तिमी जति टाढा पुगो, जिन्दगीमा जति प्रगति गर, जिन्दगीमा तिमी जेसुकै गर, तिमी भित्रको गरिबीको कथा मरेन भने तिमी संसारमा जहाँ गए पनि तिमी गरिबै जान्छौ। मलाई पहिलोचोटि मेरो हृदयको ऐना कसैले देखाइदिएको जस्तो लाग्यो। मलाई एउटा अभावमा बाँचिरहेको जिन्दगी मैले आफैले प्रश्न गरेँ। थाहा छ त्यसपछि मैले के गरेँ? मैले नेपालभरि आएर गाउँतिर डुलेर सबैसँग गएर यो कथा भने। किन भने? मैले यो कथा किन भने? किनकि हाम्रो देशमा 16-17 लाख मान्छेहरूले आफूलाई दलित हुँ भनेर मानेर बाँच्नु परेको छ। सानैदेखि म दलित हुँ, म दलित आफैले आफैलाई मानेर मान्छेहरू बाँचिराखेका छन्। कति ठुलो जिन्दगी एउटा अभिशप्त जिन्दगी हुन्छ जब हामी स्वयंले स्वयंलाई दलित मान्छौँ। यो संसारले हामीलाई यो युनिभर्समा हामी जन्मिँदाखेरि बराबर यो पृथ्वीका हकदार, बराबर स्वतन्त्र र बराबर मानिसहरू हौँ, यो कुरा सिद्ध छ। तर काहीँ भित्र मैले सयौँ हजारौँ साथीहरूसँग काम गरेँ, उहाँहरूले भन्नुहुन्छ मलाई दलित भनेर हेपेको कथाले मलाई जिन्दगीभरि बारम्बार मलाई लखेटिराख्छ भन्नुहुन्छ। तपाईँमध्ये कैयौँले आफूलाई छोरी मानेको कारण यो फिल्म हामी किन देखाइराखेका छौँ, यो फिल्म हामीले किन बनाएको भन्दा एकचोटि आफूलाई छोरी मानेर मानव हुनु, मानव मान्नुको सट्टा आफूलाई छोरी मानेर जब हाम्रो जिन्दगीको कथा सुरुवात हुन्छ नि, हामी जहाँ गए पनि आफूलाई छोरी नै बनाउने र महिला नै बनाउने प्रमाणहरू भेटाइराखेका हुन्छौँ। हाम्रा घटनाक्रमहरूले पनि बारम्बार हामीलाई महिला बनाउने, कोही मान्छे आउँदा त्यसको अगाडि बोल्ने बेला पनि हामी महिला भएर प्रस्तुत हुने, कोही मान्छेले केही सोध्ने बेलामा त्यसको जवाब पनि महिला भएर दिने, र हामीले आफ्नो हिम्मत र आफ्नो शिक्षा, आफ्नो ज्ञान र आफ्नो हौसलालाई पनि एउटा महिला हुने तपाईँको चाहिँ ठाउँमा राखेर त्यो ठाउँमा उभिएर हामी रेस्पोन्स गरिराखेका हुन्छौँ। म तपाईँलाई भनौँ, एउटा छोटो मात्रै भन्छु, म धेरै लामो प्रवचन दिन चाहन्न। तपाईँले यदि प्रेमपूर्वक लिनुभयो भने बहिनीहरू, म एउटा मात्रै कुरा भन्छु, यदि तपाईँ महिला भएर बाँच्न चाहनुहुन्छ भने यो दुनियाँको कसैले तपाईँलाई मानव बनाउन सक्दैन। यदि तपाईँ मानव भएर बाँच्न चाहनुहुन्छ भने यो संसारको कसैले तपाईँलाई महिला बनाउन सक्दैन। यो संसारमा जुन जुनुन ल्याएर तपाईँ जन्मिनु भएको छ, त्यो जुनुन र त्यो ऊर्जाका साथ तपाईँ बाँच्न चाहनुहुन्छ भने नि संसारमा तपाईँलाई कसैले कमजोर बनाउन सक्दैन। You are born to be hero and you are a hero. तपाईँ जन्मेकै नायक हो र तपाईँ हुनुहुन्छ नै नायक। नो म्याटर जिन्दगीमा म चाहिँ सधैँ के भन्छु भन्दा, अब फुटबल कति मिनटको खेल हुन्छ? कति मिनटको? हेरेको छैन क्या धेरैजनाले? फुटबल कति मिनटको खेल हो? 90 मिनट। मान्यो कहिलेकाहीँ लम्बिएर 15 मिनट लम्बिएर 100 मिनटकै भन्नुहोस् होइन। क्रिकेट कतिको हुन्छ? 50 ओभरको या कतिको? 20-20को हुन्छ। जिन्दगी कति ओभरको, कति वर्षको खेल हुन्छ? कति वर्षको? कति वर्षको? 60 वर्षको, 70 वर्षको या 55 वर्षको। म के भन्छु भने नि, दुनियाँ म आज 47 वर्षको भएँ, नरबहादुर दाई आज 47 वर्षको भयो। आजसम्म मैले केही पनि गरेको छैन भनेर दुनियाँ मलाई जिस्काउन जरुरी छैन। किन थाहा छ? किनकि आउने 5 वर्षमा मैले के चमत्कार गर्छु कसलाई थाहा छ? के कसो? के कसो?
जिन्दगी 60 वर्षको खेल हो। फुटबलमा 80-85 मिनट सकिँदा पनि कसैको गोल भएको छैन, केही भएको छैन भने चुप लागेर बसिन्छ। किन भन्दा 87 मिनटमा, 88 मिनटमा, 90 अन्तिम मिनटमा गोल भएर त्यहाँ के चमत्कार हुन्छ कसैलाई थाहा छ? ठिक त्यसै गरी तपाईँको जिन्दगीमा पनि 35 वर्ष, 40 वर्ष, 20 वर्ष, 17 वर्ष, 18 वर्षसम्म मैले भने जस्तो जिन्दगी भएन भनेर बैरागी भएर बस्न जरुरी छैन। किन थाहा छ? किनकि आउने 5 वर्षमा तपाईँले नै के चमत्कार गर्छ कसलाई के थाहा, के कसो? किनकि you are a hero. नहार्नुहोस्, नहार्नुहोस्। आज यस्तो भइसक्यो भनेर जिन्दगीको बारेमा कुनै निर्क्योल ननिकाल्नुहोस्। अहिले नै निर्क्योल निकाल्नु भयो भने it's too early, बहुत छिटो भयो त्यो। 60 वर्षको खेलमा सुन्नु सुन्नु बहिनी, 60 वर्ष खेल्नु छ, ल हेर यहाँ फेरि कता मेरो कुरै सुन्नु, 60 वर्ष खेल्नु छ, 25 वर्ष 30 वर्ष खेलेर ल मैले त हारिहालेँ, म त बर्बाद भयो, ल म गइहालेँ भनेर पल्टेर खेलेर छोडिदियो भने अब तपाईँको बाँकी खेल के हुन्छ? बर्बाद हुन्छ। त्यसकारण जति खेल खेल्नुभयो यसमाथि रिग्रेट गर्ने होइन। तपाईँ आज जहाँ हुनुहुन्छ यसमाथि तपाईँलाई पश्चाताप गर्ने होइन। एउटै कुरा गर्नुहोस्, आउने 5 वर्षमा 10 वर्षमा म पनि मेरो आमाले एउटा हिरो, एउटा नायक जन्माउनु भएको बच्चा हो भनेर तपाईँ लिनुहोस्। तपाईँ जिन्दगीलाई अभिशापको रूपमा होइन, जिन्दगीलाई आशीर्वादको रूपमा लिनुहोस्। ठिक छ? जिन्दगीलाई अब एउटा जिन्दगी चाहिँ अत्तेरी कस्तो दुर्भाग्य रहेछ भन्ने जिन्दगीलाई सोच्ने तरिका एउटा, एउटा जिन्दगी कस्तो ठुलो सौभाग्य रहेछ भन्ने रोज्नु पर्यो भने तपाईँ के ठान्नुहुन्छ? के ठान्नुहुन्छ? सौभाग्य ठान्नुहुन्छ कि दुर्भाग्य ठान्नुहुन्छ? दुई तिनजनाले मात्रै सौभाग्य ठान्नुभएको रहेछ। अरू जिन्दगी सौभाग्य कि दुर्भाग्य? ल सबैले हात उठाएर भन्नुहोस्, जिन्दगी सौभाग्य। खै खै हात देखिएन। दुई तिनजनाले मुखले चाहिँ सौभाग्य भने तर हात चाहिँ उठाएन बहिनीहरूले। ओके, सुन्नुहोस् सुन्नुहोस्, जिन्दगीलाई सौभाग्य मान्ने रोजाइ पनि छ र दुर्भाग्य मान्ने रोजाइ पनि छ भने सौभाग्य नै मान्नुहोस्। एउटा पासको कविता छ, म कविता भनौँ ल, हुन्छ? थियो जिन्दगी त्यस्तो नहुनु, जे हुन्छ होला भन्ने ठानेको थियो, जिन्दगी त्यस्तो नहुनु दुःखदायक त हुन्छ तर सबैभन्दा खतरनाक हुँदैन। जे होला भन्ने ठानेको थियो जिन्दगी त्यस्तो नहुनु दुःखको कुरा त हो तर सबभन्दा खतरनाक होइन। बिना कारण पक्राउ परेर पुलिस कहाँ गएर पुलिसको लट्ठी खानु दुःख त हो तर सबभन्दा खतरनाक होइन। मनमा चाहना हुनु र आत्मामा हौसला हुनु, आकाशमा उडान गर्ने तर उड्न नसक्नु दुःखको कुरा त हो तर सबभन्दा खतरनाक कुरा होइन। सबभन्दा खतरनाक कुरा त मित्रहरू आफ्नै आँखाको अगाडि आफ्ना सपनाहरू मरेको देख्नु जिन्दगीमा सबसे खतरनाक चिज। जिन्दगीमा आफ्ना सपनाहरूलाई मर्न नदिनुहोस्। Thank you. धेरै किन प्रवचन दिनु, अब यहाँ हजुरहरू आफै ट्यालेन्ट हुनुहुन्छ। Thank you. केही सोध्नु छ मलाई? केही सोध्नु छ? अनि अर्को कुरा म के भन्छु भन्दा, जिन्दगीमा तिम्रो अनुमति नलिकन तिमीलाई असम्मान गर्ने अधिकार यो दुनियाँमा कसैसँग छैन। हामी सम्मानित जिन्दगी हौँ आफैमा, र हामीलाई सबैभन्दा पहिलो मान्छे जसले सम्मान गर्दैन त्यो को हो भन्दा हामी आफै हो। के कसो? यो संसारमा नरबहादुर कार्की काम नलाग्ने मान्छे हो भन्ने एक नम्बर मान्छे को भन्दा नरबहादुर आफै। त्यसपछि मात्रै दुनियाँले सुरु गर्छन्। म चाहिँ के भन्छु भन्दा बहिनी, सारा संसारले के भन्छ आफ्नो ठाउँमा छ, तिमी आफ्नो नजरमा तिमी संसारको आफू एउटा नायक हुनुको र आफू एउटा हिरो हुनुको भाव जीवनमा सधैँ बोकिरह। किन? किनकि you are born to be hero and you are a hero.
जब तपाईँ जन्मेको थियो, त्यो जन्मेको बेला तपाईँको आमाले पहिलोचोटि हेरेर, तपाईँको चेहरामा हेरेर, तपाईँलाई देखेर सो तिनले कहिल्यै कुनै शङ्का नगरिकन ठानेको थिइन्, मेरो एउटा छोरी जन्मिया छ, यो पनि जिन्दगीमा एउटा ठुलो बहुत एउटा साहसिक मान्छे भएर बाँचोस् भन्ने चाहना थियो। केही भएको छैन। म यही भन्छु कि मैले 55 वर्षसम्म केही गरिनँ भने पनि म बैरागी भएर बस्नेवाला छैन। किन भन्दा 56 वर्षमा के चमत्कार हुन्छ कसलाई थाहा छ। 56 वर्षमा भएन भने पनि म पिर गरेर बस्दिनँ, किन भन्दा 57 वर्षमा के हुन्छ कसलाई थाहा छ। सन्दा हाम्रो दिदी हुन्छ अनुराधा दिदी, यो देशको, यो विश्वको, यो पुरा मानव जगतको एउटा यस्तो नायक, यस्तो आइडल, एउटा एकदम सम्मान र हामी सबैले एउटा दिलबाट मस्तिष्कबाट सम्मान गर्नुपर्ने दिदी हुन्छ। के काम गर्ने बित्तिकै उहाँहरू भोलिपल्टको दिन सफल हुनुभएको थियो? काम गरेर 2 वर्ष लगाएर ला यो त गरेर हुँदैन कि क्या हो भनेर आफैभित्र डाउट भएको भए के हुन्थ्यो होला? दशकौँ दशक, दशकौँ दशक यो दुनियाँमा कसले के भन्छन् कुन भन्ने कुराको प्रभाव छैन। आफू माथिको आत्मविश्वास भएको मान्छे संसारमा जहाँ गए पनि हुन्छ। जर्ज बर्नार्ड शाहको एउटा बहुत सुन्दर भनाइ छ, म तपाईँहरू सबैलाई काम लाग्ने गरी, यताकोलाई पनि है त, खानामा व्यस्तहरूलाई पनि, केही भनेको छैन हजुर मैले। जिन्दगी मेरो लागि, सरी, मलाई खुसी पार्नको लागि यो संसारले मैले सोचे जस्तो किन गरेन भनेर गुनासोका पोका पन्तराहरू खोतल्दै बन्द गर्दै आफू पनि निराश र अरूलाई पनि यो निराश चेहरा लिएर देखाउनुको सट्टा म मान्छे भएर जन्मिने मौका पाएँ र मान्छे हुनुको शक्ति छ आफूसँग। यही कुराको बोध हुनु नै, यही कुरा बुझ्नु नै जीवनको वास्तविक आनन्द हो। जीवन मेरो लागि केही समय हातमा लिएको मैनबत्ती होइन जो केही समयपछि पग्लेर अस्तित्व रहने छैन, बरु जिन्दगी मेरो लागि हातमा समातेको एउटा उज्यालोको राँको हो, जति सकिन्छ प्रज्वलित पारेर बाल्नु छ आउने सन्ततिलाई हातमा थमाएर जानुभन्दा पहिला। किन? किनकि मैले यो राँको बाल्न जानिनँ भने यसैबाट निस्केको धुवाँले मेरो आँखामा पनि आँसु हुनेछ, अरूको आँखामा पनि आँसु हुनेछ। त्यसकारण यो राँकोलाई, यो उज्यालोको राँकोलाई बाल्न जान्नु छ जति प्रज्वलित यो हुन सक्छ। यस्तो खालको अभियान र यस्ता खालका उज्यालाहरूको यो एउटा आज हामी जहाँ बसिराखेका छौँ, जे कुरा गरिराखेका छौँ, यो एउटा ज्वलन्त उदाहरण हो। तपाईँ सबैले ताली बजाउनुहोस्। म्याडमलाई, हाम्रो सबै टिमलाई धेरै धेरै धन्यवाद दिनुहोस्। Thank you Rekhaji, thank you madam, thank you बहिनीहरू। केही जिज्ञासाहरू भयो, केही भयो भने यहाँ सरहरू म्याडमहरू मार्फत पठाउनु होला। म तपाईँलाई कहिले तपाईँलाई कोचिङ चाहियो ग्रुपमा अझ डिटेलमा तपाईँलाई केही भन्नु पऱ्यो भने आफ्नो विचारहरू राखौँला। Thank you so much. अनि एकचोटि मालिकाको सेम डाइलग, मालिकाको त्यही डाइलग एकचोटि मालिकामा अघि सुन्नुभयो नि, आफन्त ती होइनन् जो तिमी आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन पनि दिँदैनन्। सपना ती होइनन् जो तिमी सुतेको बेला देख्छौ, सपना ती हुन् जसले तिमीलाई सुत्न दिँदैनन्। सो ठुला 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 सपना, ठुला ठुला हौसला, ठुलो ठुलो मन, ठुलो ठुलो आत्मविश्वास, ठुलो ठुलो आफैमाथिको सम्मान, अनि आफैलाई पनि कहिलेकाहीँ निराशाहरूबाट र अन्धकारबाट आफूलाई माथि उठाउने हौसला आफूभित्र जगाउँदै राख्नुहोस्। किन? किनकि you are a hero, you are born to be hero and you are a hero. Thank you so much. धेरै धेरै।